म अलि अगाडि जान्छु।
त चाहिँ कहाँ छिरेको?
केटा
ए टोपी लाउन दिनुपर्छ।
स्वागत छ तपाईँहरूलाई बुढाबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा। आजको भिडियो चाहिँ हाम्रो विशेष हुनेछ है। हाम्रो बिहेको दिनको केही भिडियोहरू, क्लिपहरू हामीसँग रहेको छ। त्यो भिडियो चाहिँ तपाईँहरूमा लिएर आएका छौँ। भिडियोहरू यसो त्यति राम्रो त छैन, मेमोरीको लागि भनेर लिएको मात्रै हो त्यो भिडियो। आफूले भिडियो गर्नु नपाएको त्यो सिचुएसनमा साथीभाइहरूले गरिदिएको त्यो भिडियो खासै अब एङ्गलहरू के कस्तो छ है, अब यस्तो ठाडो तरिकाले खिचिदिनु भएको छ, कोही यस्तो त्यस्तो तरिकाले पनि खिचिदिनु भएको छ। अनि त्यही भिडियोहरूलाई चाहिँ मिलाएर हामीले तपाईँहरूमा लिएर आएका छौँ। त्यो भिडियो चाहिँ देखाउन गइरहेको छौँ। के कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो श्रीमतीको दिदी चाहिँ यहीँ हाम्रै गाउँतिर बिहे गर्नुभएको हो। यतै गाउँमा आउनुहुन्थ्यो दिदीको घरमा। अनि त्यही यताउता यताउता धेरै पहिलेदेखि नै चिनजान थियो। मलाई मन पराएको रहेछ भित्रभित्रै। अब मैले पनि अब मन पराएको हल्का, तर आफू चाहिँ अलिक भाउ खोजिन्छ। यस्तो अनुहार लिएर के भाउ खोजेको भनेर सोच्नुहुन्छ होला तपाईँहरूले। भाउ चाहिँ किन खोज्नुपर्छ भने हामी केटा मान्छेहरूले, हामी चाहिँ अब केटा मान्छे बिहे गर्नुपर्छ, माया गर्ने खोजीमा हुन्छौँ हामीहरू। अब हामीहरू नै अब केटीको पछि लाग्यो भने केटीले उल्टै भाउ खोज्छ। अनि हामीले ल्याइसकेको मान्छेले हामीलाई सम्हालोस् न भन्ने चाहिँ हाम्रो हुन्छ। भाउ दिइरहेछौँ, उसले फेरि पछि वास्ता नगर्ला भन्ने डर हुन्छ क्या मलाई। यस्तै अवस्थामा भए पनि धेरै माया गर्छ अनि आफ्नो लागि भन्दा पनि मेरो लागि बढी सोच्छ। मैले उसलाई भन्छु यस्तो अवस्था आफ्नो ख्याल गर भन्छु। यस्तो हेराहेर हुने के तल माथि, मेरो घर अलिकति तल, ढोकाबाट निस्केर यस्तो ऐना हेर्ने है, यसो यसो गर्ने। अनि मलाई फनक्क फर्केर हेर्दाखेरि मलाई पनि आँखा जिरिम हुने क्या, वाउ मलाई मन परायो मेरो बुढीले, ए मेरो केटीले जस्तो लाग्थ्यो क्या। अनि म पनि फेरि मान्छे अलिकति मान्छे केटा मान्छेलाई मन दियो भने जस्तै जस्तै पनि हो क्या, जस्तै इमान्दार छु भन्नेहरू पनि त्यसमा उ नै भइहाल्छ। म प्रति माया थियो अनि मैले पनि फलो गर्नु थालेँ। म प्रति माया नभएको भए म उसको फलो पनि गर्ने थिइनँ। त्यस्तो अब टाइम पास कुरामा मलाई पनि त्यति उचित लाग्दैन त्यस्तो कुराहरू। मन परापरी भइसकेपछि मैले पनि नाइ भन्न सकिनँ। मैले चाहिँ सोचेको चाहिँ धेरै कुराहरू मेरो सोच मेरो इच्छाहरू चाहिँ म गर्छु, म चाहिँ आफ्नै काममा फोकस गर्छु भनेर सोचेको थिएँ। त्यस्तो भएन। अब साथमा माया गर्ने मान्छे भयो भने त अझै आफूलाई हौसला पनि मिल्छ भन्ने भयो। उसलाई पनि मैले मनाएँ। तिमीलाई के के भन्यो भन त, मैले ल्याउने बेलामा
के भन्नु?
त्यो बिर्स्यो?
अनि बिर्सिहालिन्छ।
मलाई पनि बिर्सिसक्यो।
बिर्सिँदैन, कुराहरू बिर्सिहालिन्छ नि त्यति धेरै। अलिअलि केही।
केही भनेको थिएँ त ल्याउने भन्दा अगाडि,
के भन्नुभएको थियो?
केही थाहा छैन एउटै कुरा, केही थाहा छैन साँच्चै।
थाहा छैन, अलिअलि त्यस्तो बसेको।
मैले बिहेभन्दा अगाडि यस्तो त्यस्तो यताउता खासै अब सबै कुराहरू याद भएन उसलाई। एक्साइटेड क्या, अब बिहे हुँदैछ भनेपछि त उसलाई पनि एक्साइटेड भयो नि त, हाम्रो बिहे हुँदैछ भनेपछि होइन। धेरै खुसी थियो नि, कस्तो खुसी थियो?
खुसी भइहालिन्छ नि।
त्यो खुसी चाहिँ तिमीले हेर्नुहोस् एकअर्कामा है, मेरो भन्नु चाहिँ मात्रै हो। त्यस्तो भयो हाम्रो सल्लाह। अनि मैले उसलाई लिएर आएँ। मैले चाहिँ लिएर आउँदै थिएँ उसलाई, हाम्रो पछाडिबाट दुई तिनजना खुसी भएर कुद्दै आउनु भएको थियो। एकजना चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, काइँली भाउजू, अनि एउटा चाहिँ माइला दाईको छोरी, अनि एकजना चाहिँ गाउँको बहिनी हुनुहुन्छ।
उहाँहरू चाहिँ एकदम खुसी भएर एक्साइटेड भएर आउनु भएको थियो। अनि हामीहरू केही अगाडि बढ्दै गर्दाखेरि चाहिँ एकजना तपाईँहरूले देख्न सक्नुहुनेछ, उहाँ चाहिँ यता मेरो श्रीमतीको भेनाजु हुनुहुन्छ। भेना उहाँहरूले नि अब हुन्छ नि त भनेर हामीले सल्लाहले यो निर्णयमा पुगेका थियौँ है। अनि अलिकति डर चाहिँ के थियो भने ममले कराउनुहुन्छ कि भन्ने चाहिँ थियो। अब यता दिदीबाट चाहिँ थोरै डर थियो। अनि दिदीले हुन्छ भेनाले भन्नु हुन्छ म मनाउँछु यताउता भन्ने कुरा गर्नुभयो। अनि त्यही भएर हामीलाई यो निर्णय लियौँ। अनि भेनाजुलाई त्यहाँ बाटोमा देखेँ, बाटोमा चाहिँ हामीले भिडियोमा देख्न सकिन्छ है, तर हामीलाई चाहिँ केही याद छैन क्या त्यो बाटोमा है त्यो बेला क्या। अब देखिएन साँच्चै भन्दा पनि देखिएन, किनभने हामीहरू आफ्नै बारेमा सोच्नु थालिसकेको थियौँ कि। अब जब मैले उसलाई घरबाट ल्याएर आएँ मेरो घरमा है, अनि त्यहाँदेखि आफ्नो बारेमा मात्रै सोच्नु थालेको थिएँ। बाटोमा को को हुनुहुन्थ्यो, को को भेट्यौँ, त्यो केही पनि थाहा छैन। अनि भेनाजु मेरो श्रीमती भेनाजु साइडबाट चाहिँ गइराखेको हुनुहुँदो रहेछ। त्यो हामीले भिडियो मात्रै देख्यौँ कि होइन, भिडियोमा देख्दाखेरि एकदम छक्क पऱ्यो कि होइन।
हाल्ने छैन, हेरेर देखाउनु मात्र के।
तर घरमा ल्याएँ। अनि यो ठुलो घर देखिराख्नु भएको चाहिँ मेरो घर हो। हिजो अस्ति अस्ति बनाएको भ्लग चाहिँ यहाँ तल गोठ हो है। खासमा भन्नुपर्दा तपाईँहरूलाई बिस्तारै गोठ भन्दा पनि घर जस्तै बनाएको, त्यो एउटा पुरानो सिस्टमको है घर बनाएको हामीले नै। अनि त्यहाँ बिस्तारै अब बसाइ पनि हुन्छ। अहिले बर्खा छ नि त, बर्खाको कारणले गर्दाखेरि त्यहाँ अब त्यस्तै छ अलिकति, त्यहाँ सबै कुराहरू जुटाउनु छ। अब बिस्तारै अब त्यतातिर बसोबास हुन्छ हाम्रो, छुट्टिने चाहिँ होइन, त्यहाँ बसोबास हुने यताउता जीविकाहरू चलाउने एउटा पाटो एउटा बाटो त्यहाँनिर चाहिँ देखिएको छ। केही कुराहरू गर्न सकिन्छ भन्ने सोचले हामीले चाहिँ त्यहाँनिर एउटा सानो गोठ बनाएको छौँ। त्यो गोठबाट पनि तपाईँहरूले भ्लग देखिराख्नु भएको थियो। त्यो चाहिँ हाम्रो घरबाट भ्लग बनाइरहेछौँ, जुन चाहिँ हाम्रो बिहेको बेला देखिनु भएको थियो त्यो घर। अनि घरमा टक्कले घरमा आइपुग्ने बेला चाहिँ पुरै सबैजना खुसी हुनुहुन्थ्यो है। अनि के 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 भनिराख्नु भएको थियो, एकदम खुसी थिएँ। अनि यता ल्याउनु भन्दै हुन्थ्यो कसैले कसैले, यता होइन अहिले त्यहाँनिर जानु हुँदैन घरमा, ठुलो घरमा भित्राउने घरमा जानुहुन्न, अहिले यता बसिराख्नु भनेर हामीलाई यो अहिले बसिरहेको छौँ। हामी त्यो चाहिँ घरमा आयौँ सानो घरमा। एकछिनपछि अनि भित्राउनको लागि सबै रेडी गरिसक्नु भएको थियो घरमा अगाडि नै। अनि खासमा चाहिँ यस्तो क्या, म चाहिँ गोठलाबाट आइरहेको थिएँ। अब गाउँघरमा बाख्राहरू त्यसै गोठलाहरू हिँड्नुपर्छ नि त। अनि अगाडिबाटै कुरा चाहिँ चलिरहेको थियो है, यसरी यसरी भनेर भन्नुभएको थियो मम्मीले आमाले। अनि गोठला गएको थिएँ म त्यो दिन। अनि गोठला गएको थिएँ। अनि गोठलाबाट घर आइपुग्दा त पुरा है सबै रेडी भयो। म त छक्क परेँ, आफूलाई कस्तो लाज लागिरहेको क्या त्यो बेलामा। अनि के गर्नु कसो गर्नु, सरम मात्रै लाग्ने, लाज मात्रै लाग्ने। अनि रात पनि पऱ्यो। अनि ल न त अब के गर्छस् भन्ने भयो कि मैले आफूलाई डिसिजन दिएँ, हुन्छ नि त भनेर सोचेँ। अनि त्यही हो, बोलाउनु भयो। अनि टक्क गइयो, टोपी लगाउनु भन्नुभएको थियो दिदीले। अनि टोपी दिदी सुन्नु सक्नुहुन्छ त्यहाँ भिडियोमा। बाउले भने जस्तो लाग्यो, कपडा फेरौँ त भन्नु।
टो ए टोपी लाउनु दिनुपर्छ।
अब त्यहाँबाट यहाँ ल्याइसकेपछि त्यस्तै भित्र कपडामा ल्याएँ उनलाई। अब घरमा आएर चाहिँ कपडा फेर भन्नु भयो।
बेहुली अगाडि है, अगाडि
अगाडि जानु पर्यो।
बेहुली अगाडि भन्नुभयो भित्राउनलाई, बेहुलीलाई अगाडि पठाएँ उसलाई।
एकचोटि हान न लाइभ।
त्यतिखेर त्यो यो दुईटा लोटा कि खै के
त्यो कलश कि के भन्छ यसरी त्यो लोहोडाको पानी पातिर
त्यो तितेपाती उठाएर यस्तो घुमाउनु भन्दै
घुमाउनु भन्ने हुन्थ्यो, के गरे?
केटाकेटीहरू भएर
निस्किनै मान्दैन क्या त्यो पनि।
अनि मलाई थाहा छैन, म त लोटै उचाल्नु जस्तो लागिरहेछ।
मैले सोचिरहेको थिएँ लोहोडा नि उचाल्छ जस्तो, भनौँ कि भनौँ कि भनेर अरूले भन्छ होला भनेर सोचेँ।
त्यही उचालिदिएँ होइन भन्नुभयो, अनि फेरि माथिको उचाल्नु भन्नुभयो, अनि फेरि माथिको त्यो तितेपातीहरू उचालेको त्यो नै निस्केन फेरि। साह्रो न साह्रो।
अनि त्यस पछाडि उसलाई भित्राएँ। हाम्रो गाउँले साथीभाइ अनि अङ्कल आन्टीहरू अनि हाम्रो घर परिवारहरू त्यहाँनिर नाचेको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डान्स गरिराख्नु भएको छ सबैजना है, एकदमसँग झकासमा साथीहरू। मैले चाहिँ गीतलाई चाहिँ त्यसलाई चाहिँ साउन्ड चाहिँ अफ गरिदिएँ किनभने कपिराइट आएको छ, त्यही भएर एकदम रमाइलो गरिराख्नु भएको छ सबैजना। यता चाहिँ दाजु हुनुहुन्छ र घर हाम्रो यही हो, ठुलो घर। र यहाँ एकदम रमाइलो झक्कास छ, यही हो। अब यता हाम्रो यहाँनिर हुनुहुन्छ मेरो पुतली। र यहाँनिर चाहिँ हाम्रो बिहेको दिनको केही फोटोहरू देख्न सक्नुहुनेछ। तपाईँहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएको त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, बाई।